16 महिना पहिले एक महिनाको छोरी छोडेर सुन्दर सपना बोकेर युएईको अबुधाबीमा पुगेका झापा कन्काई 5 का उमेशको जीवनमा यस्तो वज्रपात आइपर्यो, जसले दुवै हात र दुवै खुट्टा काट्नुपर्ने बाध्यता बन्यो। सुन्दै मनै जिरङ्ग हुने यो खबर।
के गर्नु अब, एउटा छोरो थियो मेरो, एउटा छोराले पाल्छ कि भन्ने आश गरेको थियो, अब छैन, पाल्ने उपाय छैन। हात खुट्टा सबै काटिदिए। काटेपछि अब के गर्नु, बाउ पनि रोगी छन्, बाउलाई पनि हिजो अस्ति भर्खर दबाई गरेर ल्याएको, नातिनी थिए, नातिनी पनि दबाई गरेर ल्याएको छ।
आज यस्तो खबर लिएर आएका छौँ दर्शकबिन, सायद धेरैले यस्तो रोगका बारेमा फिल्म बाहेक कहीँ कतै देख्नु भएको थिएन होला। सुरुमा हात र खुट्टाबाट रगत आए अनि केही समयमा हातका दुवै औँलाभन्दा माथि नारीसम्म र खुट्टाका गोली गाँठासम्म दुवै खुट्टाको कालो हुँदै आयो, जसले न त टेक्न सकियो न त हातले समात्न नै। अन्त्यत विदेश पुगेको ऋण तिर्न नसक्दै अचेत अवस्थामा नेपालमा ल्याएर हात खुट्टा नै काटियो।
मान्छेलाई अहिले चारपाउ गिडेर लिँडो बनाएर राख्नु परेको छ। र पनि यो परिवारलाई हामीले छिटोभन्दा छिटो बिउजाउनु हामी तयारी हुनुपर्छ है हजुर हो। ल है, ल है, बिउजाउनु पर्छ यो परिवार। एउटा छोराले दुःख पाएर बस्यो भनेर यो परिवारलाई हामीले सबैले लडाउनु हुँदैन, उठाइदिनुहोस् हजुर, बिन्ती छ मेरो।
हात खुट्टा त काटियो, तर काटिएको हात खुट्टाको पैसा तिर्न नसक्दा परिवार अहिले झन पीडामा छ। यो खबर सबै माझ पुर्याइदिनु होला। बुढेसकालको सहारा एक्लो छोरो आज आफै जीवन मरणमा छ। जीवनभर अपाङ्ग भएर छटपटिरहेको छ। 16 महिनाको छोरी, बुढा भएका बुवा आमा, श्रीमती माइती ठिक बनाउन लागिरहेका छन्। यो खबर सबै माझ पुर्याइदिनु होला। तपाईँको सानो सहयोगले उहाँको हात खुट्टा त जोड्न नसकिएला, तर रोग फालेको पैसा तिर्न सकिन्थ्यो होला। झापाबाट यो भिडियो हामी आज सम्प्रेषण गर्दैछौँ। सबैमा सेयर गर्न हामी आग्रह गर्छौँ। तपाईँहरूकै परिवारको सदस्य सम्झिदिएर यो खबरलाई सबैमाझ पुर्याइदिनु होला। आज यो घरको पीडा हामी देखाउँदा हाम्रो आङ जिरिङ्ग भएको छ। दर्शकबिन, परेपछि मानिसलाई थाहा हुन्छ, एउटा यस्तो अजीबको रोग लाग्यो एकजना भाइलाई। आज भाइको हात खुट्टा काटिएको छ। यो सुन्दै आङ जिरिङ्ग हुन्छ। एउटा सपना बनाउन यही घरबाट दुबई जानुभएको थियो। आज दुबई पुगेको 16 महिना पछाडि यस्तो एउटा खतरनाक रोग लाग्यो, जसले चाहिँ यो हातको यो तल्लो भाग र खुट्टाको तल्लो भाग अचानक कालो बन्यो। कालो बनिसकेपछि अहिले हस्पिटलमा उहाँलाई काठमाडौँको हस्पिटलमा उहाँको चाहिँ खुट्टा काटिएको छ, हात काटिएको छ। हात त काटियो, खुट्टा काटियो, तर उहाँको जीवनमा अहिले यति ठुलो वज्रपात पर्यो। एउटा घरको एउटा छोरो उमेश खाती जो भाइ हुनुहुन्छ, 28-30 वर्षको भाइ, जसले कमाएर यो घरका लागि केही गर्छु, परिवारका लागि केही गर्छु भनेको 16 महिना पछाडि यो रोग लागिसकेपछि अहिले एकदमै पीडित बन्नुभएको छ।
उहाँको अब शरीरमा चेन्जहरू आइरहेछ, बिरामी पनि कुनै बढिरहेछ, कुनै घटिरहेछ, टाइम लाग्छ। अहिले नै हामीले यो यस्तो भइरहेछ भनेर डिसिजनै चाहिँ हामीले दिन सक्दैनौँ। एकैछिनमा बढ्न पनि सक्छ, घट्न पनि सक्छ। अब समस्या कति छ अब बुझिदिइहाल्नुहुन्छ। हात खुट्टा अब हामीलाई सानो चोट लाग्दा त कति समस्या हुन्छ, उसको त अब चार चारवटा एकैचोटि सबैभन्दा चाहिने अङ्ग नै सकिरहेछ उहाँको। दादा स्ट्रङ त यहाँभन्दा कति हुनु, अब त स्ट्रङ हुने पनि तागत हराइसक्यो। छोरी छिन् सानी, बाबाको अवस्था हेरिहाल्नु यस्तो छ। एक महिना आज 5 दिन भइसक्यो खाना भन्ने खानुहुन्न, कति सम्हाल्नु। अब स्ट्रङ त बुझिदिइहाल्नु होला। अहिले पनि बोल्दा पनि हजुरसँग बोल्दा पनि हात खुट्टा काम हेर्नु, यहाँभन्दा हामीलाई वज्रपात, घरको एक्लो छोरो सम्हाल्ने कोही छैन, फ्यामिली सम्हाल्ने।
उपचार गर्ने पैसा अभावमा गएको ऋण तिर्न नसकेको अवस्थामा अहिले यस्तो रोग लागिसकेपछि योभन्दा पीडा सायद केही छैन। यतिखेर म झापाको यो कन्काई नगरपालिका वडा नम्बर 5 बेनुबाजा टोलमा आएको छु दर्शकवृन्द, जो उमेश भाइको उपचारका लागि भनेर हामीले यो भिडियो सम्प्रेषण गर्दैछौँ। उहाँको हात खुट्टा छैन, अब जीवनमा उहाँले अब हात खुट्टा नभएपछि उहाँले गर्न सक्ने केही छैन। एउटा 16 महिनाको छोरी जब विदेश हिँड्दाखेरि उहाँको छोरी जन्मिएको थिए, आज छोरी पनि बुवा अपाङ्ग देख्न बाहेक केही देखिएको छैन। अहिले उहाँहरू काठमाडौँमा हुनुहुन्छ। म उहाँको परिवारमा आएको छु। छोराको हात खुट्टा त गयो, तर अब उपचार गर्ने पैसा पनि छैन। अलिअलि सामाजिक सञ्जालमा उहाँहरूले पैसाहरू उठाएर चाहिँ उपचारहरू गरिराख्नु भएको छ। पैसा कति लाग्छ थाहा छैन। दुईटा हात दुईटा खुट्टा काटेर अहिले बेडमा छटपटिरहेका उमेश भाइको लागि सहयोगको लागि हामी यो भिडियो सम्प्रेषण गर्दैछौँ। अलि यही घर हो, आजभन्दा 16 महिना अगाडि उहाँ विदेश जानुभएको थियो। दुबईमा पुगेपछि अचानक यस्तो रोग लाग्यो जुन रोगले आफ्नो हात खुट्टा नै काट्नुपर्ने अवस्था आयो। उहाँको आमा हुनुहुन्छ, म आमासँग पनि कुराकानी गर्नेछौँ। अहिले उहाँको बिरामी त काठमाडौँमा हुनुहुन्छ र सामाजिक सञ्जालमा अलिअलि पैसाहरू उठाएर गरिराख्नु भएको छ। म यहाँ आमा हुनुहुन्छ, आमासँग कुराकानी गर्छु। आमा नमस्कार,
नमस्कार,
हजुरको नाम भनिदिनु न।
मेरो अम्बिका खाती।
अम्बिका खाती। राखिदिनुहोस् हात। छोरालाई के भएछ?
छोरालाई ज्वरो आएको थियो। ज्वरो आएपछि आमा मलाई ज्वरो आयो भनौँ, अनि खोकी लाग्यो। खोकी लागेपछि अनि 2 गते चैत 2 गते बिहानदेखि कन्ट्याक्ट भएन। अनि भाइ सबै ज्वाइँहरूलाई भने, ज्वाइँ कहाँ छ मेरो छोरो, मेरो छोरो कन्ट्याक्टमा छैन भने। अनि त्यो विदेशमा छ भने कन्ट्याक्ट गर्दाखेरि छैन छोरो।
विदेशमै
अनि बिहान 8 बजी पनि फोन गर्थ्यो, छैन। अनि 4 बजी आयो फोन। 4 बजी आउँदाखेरि छोराको सबै खुन पक्ष देखियो। अनि त्यहाँ भने सबैले के अरे छोरो हस्पिटलमा लगेको छ भने। अनि त्यो 12 बजी रातिसम्म, आइतबार सोमबार 12 बजी रातिसम्म कन्ट्याक्टमा आयो छोरो। कन्ट्याक्टमा नआउँदा आयो। अनि त्यहाँबाट आमा अब भात तपाईँले भात खानुभयो भन्यो। अनि खायौँ भन्यो। अनि मैले पनि अलिकति भात खाएँ भनौँ। अनि म अब सुतेको ल आमा भनौँ। अनि ल नानी भने। अनि त्यसो भन्दाखेरि छैन, यतिखेरसम्म छैन, 6-7 दिन 8 दिन कति दिन भयो छैन। अनि त्यहाँबाट उहाँ एउटा विदेशको मान्छेलाई फोन गर्दाखेरि भगवान् भरोसा गर्नु, कुमामा गएको छ भने। अनि त्यसो गर्दा गर्दै गर्दै ज्वाइँहरू जानुभयो। ज्वाइँहरू गएपछि नि हेर्न दिएनछ। अनि मेरो यहाँ कान्छाको छोरो विवेक गएर चाहिँ बडेमा अब दादालाई बोलाएँ, अलिअलि हात चलो भनौँ। अलिअलि हात चलो भनेपछि छैन, केही छैन, के गर्नु। अब एउटा छोरो थियो मेरो, एउटा छोराले पाल्छ कि भन्ने आश गरेको थियो, अब छैन, पाल्ने उपाय छैन। हात खुट्टा सबै काटिदिए। काटेपछि अब के गर्नु, बाउ पनि रोगी छन्, बाउलाई पनि हिजो अस्ति भर्खर दबाई गरेर ल्याएको, नातिनी थिए, नातिनी पनि दबाई गरेर ल्याएको छ, गएको ऋण तिरिसकेको छैन। अब के गर्नु मैले, अब हात कालो भइरहेछ, यहाँदेखि यता सबै कालो, खुट्टा कालो काटियो।
हात कालोहरू भयो, हात कालो खुट्टा कालो भएर काटियो अहिले खुट्टा।
अब एउटा छोरो छ, के गर्नु, अब कसले पाल्छ हामीलाई, के गर्नु, बाउ पनि रोगी छन्।
हजुर, घर बनाउँछु भनेर, राम्रो सपना बनाउँछु भनेर होइन।
घर आमा आमा म क्या यो घर बनाउ ऋण तिरिसक्छु, अनि ऋण तिरिसकेर म यो घर बनाउँछु भनौँ। अब हाम्रो केही छैन, के गरेर उपाय गर्नु, कसले पाल्छ हामीलाई, बुढाबुढी भइयो, बाउ झन् पिण्ड रोगी, थरथर थरथर काम्नुहुन्छ,
हजुर, उपचार गर्ने पैसाहरू अहिले कसरी जुटाउनु हुँदैछ, के छ, कति खर्च लागेको छ भने तपाईँलाई थाहा छ केही?
कहाँबाट ल्याउनु पैसा छैन। एउटा भैँसी थियो, त्यही भैँसी बेचेर आपत बापत गरेर चेलीबेटीहरू दिदीबहिनीहरू बाउ गए काठमाडौँ,
हजुर,
बाउहरू गए।
अहिले काठमाडौँमा उपचार हुँदैछ
काठमाडौँमा उपचार हुँदैछ। कुन हस्पिटलको भने म
टिचिङ हस्पिटलमा।
टिचिङ त्यसमा हस्पिटलमा छ छोरो, हात खुट्टा काटिदिए।
हजुर,
अब के गरे हामीले, गरी खानु। एउटा छोरो थियो, पाल्थ्यो भन्ने आश थियो।
अब धेरैजनाले हेर्नु हुँदैछ, यस्तो एउटा रोग लाग्यो, त्यो चाहिँ के रोग भन्ने पत्ता लगाउन पनि एकदमै गाह्रो परेर अन्तिम स्टेजमा मात्रै थाहा भयो होइन। अब उपचार अहिले हुँदैछ, उपचार भन्दा पनि उहाँको जुन कालो भाग अहिले काटिएको छ, अब उहाँको हात खुट्टा छैन, उहाँ अरूकै सहारामा हुनुपर्छ।
हजुर काट्यो।
अब खर्च अभाव पनि छ। आम दर्शकहरूले भिडियो हेर्नु हुँदैछ होइन, उहाँहरूलाई के भन्नुहुन्छ आमा भर?
के भन्नु र, अब सबैले भएर मेरो छोरालाई सहयोग गरिदिनु होस्, मेरो छोरो बचाएर ल्याइदिनु होस्। अब म के भन्नु र, मलाई यहाँभित्र गाँठो भइसक्यो। अब के मेरो छोरो बचाएर ल्याइदिनुहोस्, अब यहाँ ल्याएर राखिदिनुहोस्। यसो विदेशमा त छैन नि भने सबैले। हामी चैत 2 गतेदेखि रोएको, अहिलेसम्म रोइरहेको छौँ। हामीहरू अन्न पनि पसेको छैन भन्दा पाप लाग्छ, अलिअलि त खानै पर्यो नि।
28 वर्षको, लगभग 28-30 वर्षको भाइ उमेश भाइको मम्मी हुनुहुन्छ। एउटा 16 महिनाको छोरी छ। जब उहाँ यहाँबाट दुबई जानुभयो, दुबई जाँदाखेरि जन्मेको छोरी, अनि उहाँ विदेश गएर चाहिँ यो घरका लागि केही गर्छु भनेर हिँड्नु भएको थियो। अचानक यस्तो रोग लाग्यो। यो चाहिँ अहिलेसम्म यस्तो रोग सुनिएको पनि थिएन, यस्तो रोग लाग्यो। आज उपचारका लागि चाहिँ अलिअलि पैसाहरू सङ्कलन हुँदैछ टिकटक मार्फत, सामाजिक सञ्जाल मार्फत। आफूले कमाएको ऋण, गएको ऋण अझै पनि छ। नानी बिरामी भएको ऋण, घरको ऋण, बुवा आमा बिरामी हुनुहुँदो रहेछ। आज यो परिवारमा आएर हामी सहयोगको अपेक्षाका साथ यो भिडियो सम्प्रेषण गर्दैछौँ। तपाईँहरूको सानो सहयोगले उहाँको छोराको जीवन बचाउन नै भन्नु पर्यो। हात खुट्टा त उहाँहरूको काटिसक्यो, हामीले भिडियोमा देखाएका छौँ। उहाँको जीवन नै अब अपाङ्ग बनेको छ र उहाँलाई सहारा उहाँको छोरी हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, बुढेसकालको आमाहरू हुनुहुन्छ। हामीले यो अपेक्षाका साथ यो भिडियो सम्प्रेषण गरेका छौँ। यो भिडियो सबैमा सेयर गर्न पनि आग्रह गर्छौँ। हजुरहरूले सहयोग गर्न सक्नुहुन्न भने सानो सहयोग गरिदिनु भयो भने अहिले यो परिवार मात्रै होइन, यो गाउँ, यो ठाउँ, यहाँ छर छिमेक सबै त्रसित बन्नुभएको छ। घरको एउटा छोरो विदेश गएर कमाउँछु भन्न गएको छोरो आज यस्तो अवस्थामा घर फर्किदिँदा बाबुआमाको मनमा के होला भनेर हामीले अपेक्षा पनि गर्न सक्दैनौँ, त्यो के होला भनेर सोच्न पनि सक्दैनौँ। त्यस्तो अवस्थाबाट यो परिवार गुज्रेको छ, यो छिमेक गुज्रिनु भएको छ, यो गाउँ नै गुज्रिएको छ। जनप्रतिनिधिहरू सबै लागिराख्नु भएको छ। तपाईँहरूको सानो सहयोगले यो परिवारमा उहाँलाई अब चाहिँ हात खुट्टा काटिएको रकम तिर्न सक्यो भने, घरमा ल्याउन पाइयो भनेदेखि जे होस् आँखाको अगाडि छोरोलाई देख्न पाउनुहुन्थ्यो भन्ने उहाँहरूको अपेक्षा पनि हो। हामी यो भिडियो सबैमाझ पुर्याइदिन आग्रह गर्दछौँ। सेयर गरिदिनु होला, दयालु मनहरूसँग पुर्याइदिनु होला।
राखेको छ,
हजुर,
बाँकी चलिरहेको खाता खोलेको छ उनीहरूको नाममा। अब डिस्चार्ज भएपछि तपाईँलाई डिसिजन दिन्छौँ भन्नुभएको छ डक्टरहरूले।
यति पैसा लाग्छ, हजुर यति पैसा लाग्छ भनेर डक्टरहरूले भन्नुहुन्छ भन्नुभएको छ।
अहिले अगाडि
हजुर, अब
हजुर, अहिले मैले पहिल्यै सोध्न खोजेको, पहिलो सोध्नु खोज्दाखेरि तपाईँहरूलाई बिरामी पो निको पार्नु छ त, अहिले पैसाको कुरो नगर्नु न भन्नुभयो कि खर्च कतिसम्म आउँछ डाक्टर साहब भनेको, हामी नहुने गरी यस्तो अब भन्दाखेरि डाक्टरले भन्नुभयो तपाईँहरूलाई पैसाको मतलब होइन, यहाँ बिरामी चाहिँ पहिला उपचार गरौँ, त्यो भरै हुन्छ हिसाब भन्नुभयो डाक्टर साहब।
हजुर, डाक्टर साहबले। जस्तो म बहिनीसँग एकचोटि कुराकानी गर्छु नि,
हजुर भन्नुहोस् न।
अवस्था चाहिँ कहिले अहिले कस्तो छ बहिनी?
अवस्था अहिले अपरेसन राम्रै बीपी छ, अहिले थोरै बीपी बढिरहेछ, फिभर छ, अहिले ठिकै हुनुहुन्छ। अब आइसियुमा हुनुहुन्छ। अब कस्तो के हुन्छ अब त्यो यो त सेकेन्ड सेकेन्ड भरमा उहाँको अब शरीरमा चेन्जहरू आइरहेछ। बिरामी पनि कुनै बढिरहेछ, कुनै घटिरहेछ, टाइम लाग्छ।
हजुर
अहिले नै हामीले यो यस्तो भइरहेछ भनेर डिसिजनै चाहिँ हामी दिन सक्दैनौँ। एकैछिनमा बढ्न पनि सक्छ, घट्न पनि सक्छ। अब समस्या कति छ अब बुझिदिइहाल्नुहुन्छ। हात खुट्टा अब हामीलाई सानो चोट लाग्दा त कति समस्या हुन्छ, उसको त अब चार चारवटा एकैचोटि सबैभन्दा चाहिने अङ्ग नै सकिरहेछ उहाँको, बुझिहाल्नुहुन्छ।
हजुर
अब हामीले त्यो गर्न सक्ने, हाम्रो क्षमताले गर्न सक्ने सकेर हामी सोसियल मिडियामा आएको हौँ। सोसियल मिडियाबाट पनि नभएको होइन, हुँदैछ। अब उहाँहरूले दिए अनुसारले नै हामीले अपरेसन सफल गराएको छौँ। अब राम्रै हुन्छ भन्ने अझै आश राखेर उहाँहरूले पनि अझै सहयोगको भावना राखिदिनुहुन्छ भन्ने आशले हजुर सामु पनि म आइपुगेको छु अहिले।
हजुर। अब खर्च कति भन्ने कुरामा अहिलेसम्म डक्टरहरूले भन्नुभएको छैन होइन? तपाईँहरू त स्ट्रङ पनि हुनु पर्यो नि त फाइनेन्सियली, होइन र?
दादा स्ट्रङ त यहाँभन्दा कति हुनु, अब त स्ट्रङ हुने पनि तागत हराइसक्यो। छोरी छिन् सानी, बाबाको अवस्था हेरिहाल्नु यस्तो छ। एक महिना आज 5 दिन भइसक्यो खाना भन्ने खानुहुन्न, कति सम्हाल्नु। अब स्ट्रङ त बुझिदिइहाल्नु होला। अहिले पनि बोल्दा पनि, हजुरसँग बोल्दा पनि हात खुट्टा काम छ। हेर्नु यहाँभन्दा हामीलाई वज्रपात, घरको एक्लो छोरो सम्हाल्ने कोही छैन, फ्यामिली सम्हाल्ने।
हजुर।
नमस्कार। आज 1.5 वर्ष अगाडि हाम्रो यो गाउँको भाइ वैदेशिक रोजगारको सिलसिलामा दुबई गएका थिए। एउटा प्राणघातक रोग लागेर आज चारैवटा हात खुट्टा काटिँदाखेरि हामी पनि एउटा शोकमा डुबेका छौँ। यो गाउँै शोकमा डुबेको छ। सम्पूर्ण सहयोगी मनका धनीहरूलाई केही सहयोग गरेर यो परिवारलाई सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु।
भाइको अहिले सबै हात खुट्टा काटिएको छ। अनि अहिले त सानो भएको छ अरे भाइ पनि। बुवाले हिजो त्यो हेर्नुभयो अरे, रोएको रोइ गर्छ अरे अहिले।
हजुर।
आमा पनि रुनुहुन्छ। म अस्तिदेखि आएको, एक महिना भइसकिसक्यो आमालाई रुँगेर बसेको। बुहारी नानी लिएर सबै गइरहेछन्, बुवा पनि।
हजुर। अहिले उपचार कसरी हुँदैछ?
अहिले उपचार त कहीँबाट केही उठेको छैन, त्यही भैँसी बेचेको पैसाले लिएर जानुभएको छ बुवाले।
हजुर। के भन्नुहुन्छ आम दर्शकहरूलाई?
एउटा भाइ मात्रै छ, हामी तिनटी दिदीबहिनी। त्यस्तो भयो, विदेश गएर कमाउँछ भनेर गरेको।
यस्तो अवस्था।